कर्णाली प्रदेशका ७९ स्थानीय तहमा गरी जम्मा २ हजार ६ सय ८७ किलोमिटर स्थानीय सडक रहेको तथ्याङ्कमा छ भने त्यसमध्ये हालसम्म पूर्ण रूपले ५५ किलोमिटर सडक मात्रै कालोपत्रे भएको पाइएको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा १ हजार १ सय ४४ किलोमिटर सडक कालोपत्रे रहेको छ। त्यसका साथै सुदूरपश्चिमपछि दोस्रोमा प्रदेश नम्बर ३मा स्थानीय कालोपत्रे सडक ९26 किलोमिटर रहेको छ। त्यस्तै ५मा ६55 किलोमिटर स्थानीय सडक कालोपत्रे रहेको छ। प्रदेश नम्बर ५ स्थानीय सडक कालोपत्रेमा तेस्रो स्थानमा रहेको छ भने त्यसपछि क्रमशः प्रदेश नम्बर १मा ६30, गण्डकी प्रदेशमा ४31, प्रदेश नम्बर २मा २05 र कर्णाली प्रदेशमा ५५ किलोमिटर स्थानीय सडक कालोपत्रे रहेको भौतिक मन्त्रालयको वेबसाइटमा उल्लेख गरिएको छ।